महालक्ष्मीको कथा सुनि हर्ष रहोस् मनमा, महालक्ष्मीको कथा सुनि हर्ष रहोस् मनमा। भक्ति भावले कथा सुन्दा मंगल रहोस् घरमा, भक्ति भावले कथा सुन्दा मंगल रहोस् घरमा। जय बोलौं महाभगवती लक्ष्मी माताको जय, महालक्ष्मी व्रतको जय, भक्त र भागवतको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, आज म हजुरहरूलाई श्रवण गराउनेछु महालक्ष्मी व्रतको अत्यन्त पावन कथा। प्रत्येक वर्ष भाद्र शुक्ल अष्टमीदेखि आश्विन कृष्ण अष्टमी तिथिसम्म 16 दिन महालक्ष्मीको व्रत पर्ने गर्दछ। यो व्रत उनै भगवती आमा माता लक्ष्मीको महिमाले अत्यन्त परिपूर्ण व्रत हो। हजुरहरूले व्रत बस्न सक्नु भएन भने पनि आजको दिनदेखि 16 दिनसम्म महालक्ष्मीको जुन यहाँ हामीले राखेको यो व्रतकथा छ, यो व्रतकथा महात्म्य महिमा मात्र पनि श्रवण गर्नाले उनै आमा भगवती माता लक्ष्मीको कृपा रहन्छ भनेर भनिएको छ। यो व्रत माता लक्ष्मीका लागि अत्यन्तै प्रिय व्रत हो र यो व्रत 16 दिन बस्ने गरिन्छ। यसरी 16 दिन व्रत बस्न सके त अत्यन्त राम्रो, नसके पनि 3 दिन भए पनि बस्नु, त्यो पनि सकिएन भने भगवती महालक्ष्मीको एउटा फोटो राख्नु अरे र फोटोको अगाडि 16 सुते बत्ती बालेर प्रत्येक दिन एउटा एउटा पुष्प चढाउँदै जाने 16 दिनसम्म। अनि यसरी पुष्प चढाउँदै जाने। अनि हजुरहरू देश परदेश जहाँ रहे तापनि प्रत्येक दिन बिहान बेलुका व्रत नै बस्न सक्नु भएन भने पनि अबका 16 दिनसम्म एकदम भक्तिभाव श्रद्धाले कथा नित्य निरन्तर सुनिरहनुहोला। भगवतीको कृपाले यश, मान, प्रतिष्ठा, कीर्ति, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, निरोगता प्राप्ति हुन्छ भनेर भनिएको छ। आउनुहोस् अब उनै आमा भगवती माता लक्ष्मीको दिव्य कथालाई श्रवण गर्नु पूर्व उनै भगवतीको शरणमा परौँ भन्नुपर्दछ। हे आमा, मैले व्रत बस्न सकिन, म दुखी छु, अथवा व्रत बसे तापनि विधि पुगेन होला, अथवा पूजा गरे तापनि सारा सारा पदार्थहरू जुटाएर मैले पूजा गर्न सकिन होला। हे आमा, म त हजुरको भक्त हुँ नि, म हजुरको शरणमा परेको छु, मलाई हजुरको सधैँ सधैँ साथ सहयोग कृपा बनिरहोस्। हजुर हाम्री आमा हुनुहुन्छ, हजुरका हामी सन्तान हौँ। हामीबाट केही गल्ती भयो भने पनि, हामीले केही गर्दा विधि पुगेन भने पनि क्षमा गरिदिनुहोला। यसरी आफ्नो भक्तिभाव प्रकट गराउनु पर्दछ। हजुरहरूले यसरी नै एकदम शरणागत बनेर भक्तिभावले कथा पुरा श्रवण गर्नुहोला। आफूले मनरूपी पुष्प, अरू केही छैन आफूसँग भने पनि मनरूपी पुष्प त छ। आफू जहाँ जस्तो अवस्थामा भए पनि भगवतीलाई म यही मनरूपी पुष्प अर्पण गर्दैछु भन्ने भाव लिएर अब हजुरहरूले आफूले कथा श्रद्धापूर्वक श्रवण गर्दै अगाडि बढ्नुहोला। सर्वप्रथम ध्यान गरौँ। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री महालक्ष्म्यै नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। आमा भगवती महालक्ष्मीको जय। उनै सिद्धि बुद्धि प्रदान गराउने वाली, उनै भुक्ति मुक्ति दिनेवाली, सम्पूर्ण मन्त्रहरूकी पनि देवी उनै ब्रह्मा उनै भगवान श्रीहरि, विष्णु उनै महेशद्वारा पनि वन्दनीय, सृष्टि गर्नेवाली अनि संहार गर्नेवाली, उनै पालन गर्नेवाली उनै भगवती माता लक्ष्मीको महिमालाई आज हामीले श्रवण गरेर हाम्रो जीवनलाई धन्य बनाउँदैछौँ। सुख शान्ति उनै प्रदान गराउनेवाली उनै भगवती हुनुहुन्छ। सबैको घर घरमा समृद्धि भरिदिनुहोस्, हामी यही प्रार्थना गर्दछौँ उनै भगवती आमासँग। यहाँनिर एक पटकको कुरा हो, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू बसिरहनु भएको थियो। त्यही ठाउँमा नैमिषारण्य क्षेत्रमा सुतजी घुम्दै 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 आइपुग्नुभयो। सुतजी आइसकेपछि नैमिषारण्य शौनकादि 88,000 ऋषिहरूले उठेर स्वागत गर्नुभयो। आउनुहोस् आउनुहोस् सुतजी, अल्गो आसनमा राख्नुभयो। अनि शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभयो, भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिदेखि प्रारम्भ हुने यस्तै प्रकारले श्रावण कृष्ण अष्टमीमा समाप्त हुने महालक्ष्मीको व्रतको महिमा के कस्तो रहेको छ र यसको विधि के कस्तो छ हे प्रभु? यो व्रत उहिले कसले बसेको थियो र कसले कस्तो फल प्राप्त गरेको थियो, हामी अब यो सुन्न चाहन्छौँ, हजुरले बताइबक्सियोस् भनेर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो। यति सुनिसकेपछि सुतजी अत्यन्त प्रसन्न हुनुभयो। आहा, आज उनै भगवती आमा महालक्ष्मीको महिमा गाउन पाइने भयो। अब यहाँ भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, म उनै मेरा गुरु वेदव्यासबाट जो कथा सुनेको थिएँ त्यही कथा मैले जस्ताको तस्तै म सुनाउँछु। उहाँले मलाई भन्नुभएको थियो, एकपटक महर्षि श्री वेदव्यासजी हस्तिनापुरको भ्रमणमा जानुभएको थियो। उहाँको आगमन सुनेर महाराज धृतराष्ट्रले उहाँलाई सम्मानका साथ दरबारमा लिएर गए। आफू लिन आए स्वागत गर्नका लागि र लिएर भित्र गए र उनै धृतराष्ट्रले सुनको सिंहासनमा राखे र त्यहाँ राखेर चरणमा पानी राखेर चरण प्रक्षालन गरिदिए। हे वेदव्यासजी, हे प्रभु, आज मेरो घरलाई पवित्र बनाउनु भयो भन्दै चरण प्रक्षालन गरे अनि पूजा पनि गरे। त्यही समयमा कुन्ती र धृतराष्ट्रकी पत्नी गान्धारी पनि हुनुहुन्थ्यो। अब उनै धृतराष्ट्रले वेदव्यासजीको यसरी सम्मान गरेको देखिसकेपछि दुवैजनाले हात जोडेर श्री वेदव्यासजीलाई प्रश्न गर्न लाग्नुभयो। कसले त भन्दा उनै कुन्ती देवी र धृतराष्ट्रकी पत्नी गान्धारीले भन्न लाग्नुभयो, सोध्न लाग्नुभयो, हे महामुनि, तपाईँ त त्रिकालदर्शी हुनुहुन्छ हे प्रभु, त्यसैले तपाईँसँग हाम्रो एउटा प्रार्थना छ। तपाईँले हामीलाई एउटा सबैले गर्न सकिने अत्यन्त सरल व्रतको बारेमा बताइदिनुहोस्, पूजाको बारेमा बताइदिनुहोस्, जसले हाम्रो राज्य लक्ष्मी, सुख, धन, छोराछोरी, नाति नातिना र परिवारलाई पनि खुसी राखोस्। त्यस्तो प्रकारको कुनै व्रत छ त प्रभु, अथवा कुनै त्यस्तो पूजा छ त? त्यस्तो छ भने बताइदिनुहोस् भनेर यसरी यहाँ कुन्ती र गान्धारीले प्रश्न गर्नुभयो। यो कुरा सुनेर वेदव्यासजी पनि अत्यन्त प्रसन्न हुनुभयो। अब यहाँ वेदव्यासजी पनि खुसी हुँदै हुनुहुन्छ। किन त भन्दा उनै आमा भगवती जगदम्बिका, उनै ईश्वरीको अब गाथा गाउन पाइयो, महिमा गाउन पाइयो, अत्यन्त प्रसन्न हुनुहुन्छ। यहाँ अघि जसरी सुतजी पनि प्रसन्न हुनुभयो त्यसरी नै यहाँ वेदव्यासजी पनि प्रसन्न हुनुहुन्छ। अब यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे देवी हो, यो त अत्यन्त राम्रो प्रश्न सोध्यौ नि त। अब आउन लागेको छ के त भन्दा भाद्र शुक्ल अष्टमीबाट जो प्रारम्भ गरिन्छ व्रत, यसको बारेमा म बताउँदैछु। यहाँ भन्नुहुन्छ त्यतिखेर चाहिँ आउन लागेको थियो, हाम्रा लागि चाहिँ आइसकेको छ। आजकै दिनदेखि अब हामीले श्रवण गर्न सुरुवात गरिसकेका छौँ कथा। अब यहाँ भन्नुहुन्छ, अब वेदव्यासजी भन्नुहुन्छ, अत्यन्त राम्रो प्रश्न सोध्नु भएको छ, अब तपाईहरूले ध्यान दिएर सुन्नुहोस्। अब म यस्तो व्रत पूजाको बारेमा भन्दैछु जुन व्रत बस्नाले, जुन पूजा गर्नाले माता लक्ष्मी सदा सर्वदा आफ्नो नजिकमा निवास गर्नुहुन्छ। अनि व्रत बस्नेवालालाई, पूजा गर्नेवालालाई र भगवतीको महिमा सुन्नेवालालाई सुख सम्पत्ति अनि छोराछोरी घर परिवारमा सुख प्रदान गर्नुहुन्छ।
यो व्रत हो श्री महालक्ष्मीको व्रत, जुन व्रत प्रतिवर्ष आश्विन कृष्ण अष्टमीसम्म गरिन्छ भनेर यहाँ भन्नुभयो। यति सुनिसकेपछि कुन्ती र गान्धारीले फेरि हात जोडेर प्रश्न गर्नुभयो, ओहो, उनै महालक्ष्मीको व्रत कहिलेसम्म त भन्दा आश्विन कृष्ण अष्टमीसम्म गरिन्छ भनिसकेपछि हे महामुनि, यो व्रतको विधि के कस्तो रहेको छ जसले सबैलाई राम्रो हुने रहेछ, विस्तारपूर्वक हजुरले बताउने कृपा गर्नुहोस् भनेर यसरी यहाँ फेरि प्रश्न गर्नुभयो। अब वेदव्यासजी भन्नुहुन्छ, हे देवी हो, म भन्दैछु, यो व्रत भाद्र शुक्ल अष्टमीबाट प्रारम्भ गरिन्छ। त्यस दिन स्नान गरेर 16वटा सुत भएको धागोको डोरा बनाउनु पर्दछ, अनि त्यसलाई 16वटा गाँठा बनाउनु पर्दछ, अनि त्यसलाई बेसारले पहेँलो बनाउनु पर्दछ, अनि प्रतिदिन 16वटा दुबो 16वटा गहुँको दाना त्यो डोरामा चढाउनु पर्दछ। आश्विन कृष्ण अष्टमीको दिन व्रत उपवास राखेर माटोको हात्तीमा बसेकी माता लक्ष्मीको प्रतिमा माटोको नै बनाएर स्थापित गर्नुपर्दछ र त्यसमा पूजा गर्नुपर्दछ। अथवा माटोको हात्ती बनाएर त्यसमाथि स्वर्ण प्रतिमा राखे पनि भो, चाँदीको प्रतिमा राखे पनि भो। यानि कि श्री महालक्ष्मीजीको मूर्तिलाई माटोको हात्तीमा स्थापित गर्नुपर्दछ भनेर यहाँ विधि सिकाइदिँदै हुनुहुन्छ। यही विधि अनुसार पूजा गर्नुपर्दछ। यसरी भक्तिभावले भक्तिपूर्वक महालक्ष्मीजीको व्रत र पूजा गर्नाले तपाईको राज्य लक्ष्मी सधैँ सधैँ उन्नत रहन्छ भनेर यहाँ भनिदिनु भयो। वेदव्यासजीले यति भनिसकेपछि गान्धारी र कुन्तीले फेरि प्रश्न गर्नुभयो, हे महामुनि, हजुरले भन्नुभयो 16 दिनको महालक्ष्मीको अथवा गजालक्ष्मीको व्रत बस्यो भने धन, सुख, शान्ति, समृद्धि, सन्तान सुख मिल्छ भनेर त भन्नुभयो, तर यो व्रत पहिला कसले बसेको थियो हे प्रभु, र कसले कस्तो फल पाएको थियो, यो कुनै त होला नि इतिहास, कुनै कथा त होला नि, यसको बारेमा केही कथा छ भने बताउनुहोस्। अब हजुरले यो बताउनु भयो भने हामीमा अझै श्रद्धा जाग्छ अनि हामी पनि त्यो व्रत बस्न सक्छौँ। यो व्रत बस्ने अरू केही विधि विधान छ भने पनि त्यो पनि बताउनुहोस्, हामी यो व्रत बस्न तयार छौँ। ल, हजुरले बताउनु भयो केही कुरा त अब अरू केही छ भने बताउनुहोस् न, हामीले थाहा त पाउनु पर्यो नि। हे महामुनि, पक्का फल मिल्छ कि मिल्दैन भन्ने कुरा थाहा नपाइकन त हुँदैन भनेर यसरी भनिसकेपछि अब गान्धारी र कुन्ती देवीको यो फेरि प्रश्न वेदव्यासजीले सुनिसकेपछि अत्यन्त फेरि पनि खुसी हुनुभयो र उहाँले भन्नुहुन्छ, हे देवी हो, एउटा प्रसिद्ध कथा छ, म सुनाउँदछु, सुन। जुन कथा मात्र श्रवणले अश्वमेध यज्ञ गरेको पुण्य फल मिल्दछ, अश्वमेध सहस्राणी। यसरी यहाँ भन्नुहुन्छ, लक्ष्मीको कृपा अनि श्रीहरि नारायणको कृपा पनि मिल्दछ, तर भक्तिपूर्वक ध्यानपूर्वक सुन्नुपर्दछ, पुरा सुन्नुपर्छ भन्नुहुन्छ। यहाँ भन्नुहुन्छ वेदव्यासजी, हे देवी हो सुन, उहिले एउटा सुन्दर गाउँ थियो जहाँ एक गरिब ब्राह्मण बस्दथे। उनी गरिब भए पनि भगवानको अत्यन्त भक्ति गर्ने गर्दथे। उनी भगवान विष्णुका भक्त थिए। उनी नियमित भगवान श्रीहरि नारायणको पूजा गर्ने गर्दथे, जहिले पनि सेवा गर्थे। आफूसँग केही थिएन तर पनि पत्रम पुष्पम जे पाइन्छ त्यही ल्याएर भए पनि भगवानको सेवा आराधना पूजा चाहिँ कहिल्यै पनि छोडेनन्। आफू दुखी हुन्थे अरे धन नभएर, तर पनि भगवानको सेवा गर्न छोडेनन्। र यसरी सेवा गरेका कारणले गर्दा, श्रीहरि नारायणका भक्त भएका कारणले गर्दा सबै गाउँलेले ती ब्राह्मणलाई नारायण भक्त नामले बोलाउने गर्दथे। एकपटक उनै भगवान विष्णु श्रीहरि यिनै ब्राह्मणको पूजाबाट अत्यन्त प्रसन्न हुनुभयो र ब्राह्मण देवताको अगाडि आफू प्रकट भइदिनुभयो। जय बोलौँ श्रीहरि नारायण भगवानको जय। भगवान प्रकट भएको देखेर ब्राह्मणले तुरुन्त उठेर आफू लम्पसार परे र दण्डवत प्रणाम गरे। आफू पूजा गर्न बसेका थिए, जुरुक्क उठे, भगवान अगाडि प्रकट भएको देखिसकेपछि दण्डवत प्रणाम गरे, लौरो झैँ लडे अरे, चरणमा परे। श्रीहरि नारायणले ती ब्राह्मणलाई वरदान माग बाबु भनेर भन्नुभयो। त्यस पछाडि ब्राह्मणले आफ्नो घरमा लक्ष्मीको वास होस् भन्ने इच्छा व्यक्त गरे। हे प्रभु, अब मलाई हजुरले वरदान नै दिन चाहनुहुन्छ भने मेरो घरमा लक्ष्मीको वास होस्, म साह्रै गरिब भएँ हे प्रभु, भन्न लागे ब्राह्मण। यो सुनेर भगवान श्री हरि विष्णुले भन्न लाग्नुभयो, हे ब्राह्मण देवता, कर्मण्येवाधिकारस्ते, कर्म गर्ने अधिकार तिमीमा छ र कर्मको विधान मैले बनाएको छु। कर्म नगरिकन त बाबु कुनै पनि फल प्राप्त हुँदैन। त्यसैले हे ब्राह्मण देवता, लक्ष्मीलाई प्रसन्न बनाउने उपाय एउटा छ, एउटा काम छ, त्यो काम गर। म तिमीलाई बाटो देखाइदिन्छु, तर लक्ष्मी प्राप्त गर्न तिमीले नै प्रयत्न गर्नै पर्छ। त्यो तरिका सुन। हे ब्राह्मण देवता, तपाईँको घरको नजिकै रहेको एउटा मन्दिर छ। त्यो मन्दिर त तपाईँले प्रत्येक दिन देख्नुभएको छ। मन्दिरको अगाडि एकजना महिला अथवा एकजना ती नारी आउने गर्दछिन्। नारी एकजना देवी आउँछिन् त्यहाँ। ती नारीले प्रत्येक दिन बिहान त्यो मन्दिरमा आएर गाईको गोबर ल्याएर गाईको गोबरको गुइठा बनाउने काम गर्दछिन्। ती झुत्रे झाम्री कपडा लगाएकी अनि गोबरको गुइठा बनाउँदा हातभरि गोबर लागेकी ती स्त्री जहिले पनि प्रत्येक दिन त्यहाँ आउने गर्दछिन्। तर आजसम्म यी झुत्री झाम्री हुन् को होलान् भनेर कसैले पनि उनलाई चिन्न सकेका छैनन्। उनलाई आफ्नो घरमा बोलाउनुहोस्, उनी नै धनकी देवी लक्ष्मी हुनुहुन्छ, उहाँ नै को हुनुहुन्छ? धनकी देवी लक्ष्मी हुनुहुन्छ। यति भन्ने बित्तिकै त यी ब्राह्मण देवता छक्क परे, राम राम राम, लक्ष्मी तिम्रो घरमा आउँदा तिम्रो घर धन र अन्नले भरिनेछ। यति भनिसकेपछि ती ब्राह्मण छक्क परेका छन्। यति भनेर भगवान श्री हरि विष्णु अन्तर्धान भइदिनु भयो। अब ब्राह्मण देवतालाई रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहानै उठेर गए त्यो मन्दिर भएको ठाउँमा। बिहानै गएर बिहान 4 बजेदेखि उनी त्यहाँ गएर बस्न लागे। कतिखेर चाहिँ यी स्त्री, यी देवी, यी नारी आउँछिन् त भनेर ती नारायण भक्त ब्राह्मण रुँगेका रुँगै छन् मन्दिरमा गएर। साँच्चै भगवान श्री हरि विष्णुले भने अनुसार नभन्दै बिहानै ती महिला फेरि गोबर बोकेर आइन् र मन्दिरको छेउमा बसेर, प्राङ्गणमा बसेर गुइठा बनाउन लागिन्। माता लक्ष्मीको यस्तो कर्म देखेर ती नारायण भक्त ब्राह्मणका आँखाबाट आँसु खसे। राम राम राम, धनकी देवी लक्ष्मी भएर पनि यसरी गौ सेवा गर्नुहुँदो रहेछ, गाईको गोबरको गुइठा बनाउनु हुँदो रहेछ। तुरुन्तै हतार हतार गए यी ब्राह्मण र गएर तिनै देवीको पाउ च्याप्प समाते, खुट्टा समाते, पाउमा परे। ल हेर्नु है, अब देवीले भन्न लाग्नुभयो, ती स्त्रीले भन्न लाग्नुभयो, हे ब्राह्मण देवता, तपाईँ एक ब्राह्मण हुनुहुन्छ, म जस्ती झुत्रे झाम्रे स्त्रीको खुट्टा किन समात्दै हुनुहुन्छ? मलाई पाप लाग्छ, ब्राह्मणलाई खुट्टाले लाग्यो भने पाप लाग्छ, मेरो खुट्टा नसमात्नुहोस्, उठ्नुहोस्। भगवतीले यस्तो लीला गर्न लाग्नु भएको छ यहाँ हेर्नु। तर ती नारायण भक्त ब्राह्मणले भन्छन्, हे आमा, हे माता, हजुर को हुनुहुन्छ भन्ने कुरा मैले चिनिसकेको छु। हे मेरी आमा, आज म संसारकी आमाको चरण समात्न पाएर अत्यन्त प्रसन्न भएकी छु। हे धनलक्ष्मी, हे सिद्धिलक्ष्मी, हे गजलक्ष्मी, हे अष्टलक्ष्मी, हजुर नै वैभवकी खानी हुनुहुन्छ, हजुर नै गजलक्ष्मी हुनुहुन्छ। तर पनि हजुरले यस्तो लीला किन गरिराख्नु भएको छ हे देवी? धन प्राप्तिका लागि त स्वयं आफूले पनि कर्म गर्नुपर्दछ भनेर संसारकी माता लक्ष्मीले यसरी कर्म गरिराख्नु भएको हो। मैले त यस्तो ठानिराखेको छु, हजुर त जगतकी आमा हुनुहुन्छ नि, नारायणकी शक्ति हुनुहुन्छ नि। यसरी ती ब्राह्मणले देवीको स्तुति गर्न लागे। सज्जन, माता लक्ष्मी छक्क पर्नुभयो, राम राम, मलाई कसरी चिने यी ब्राह्मणले? आज उनै माता लक्ष्मीले ध्यान दृष्टिले हेर्नुभयो, हेर्दाखेरि त श्रीहरि नारायणका भक्त रहेछन्, उनै नारायण श्रीहरिले नै सबै कुरा बताइदिनु भएको रहेछ भनेर उनै माता लक्ष्मीले थाहा पाउनुभयो र स्वयं उनै देवी माता लक्ष्मीको रूपमा तुरुन्तै अगाडि प्रकट भइदिनु भयो। अत्यन्त प्रसन्न हुनुभयो आज माता लक्ष्मी। जय बोलौँ श्री माता लक्ष्मीको जय। ल हेर्नु, आज माता लक्ष्मी प्रकट भइसकेपछि त अब त झन् यी ब्राह्मणका आँखाबाट तर तर हर्षका आँसु खसे। माता लक्ष्मीको जय जयकार गर्न लागे। जय बोलौँ माता लक्ष्मीको जय होस् भन्न लागे। ब्राह्मण देवताले त्यो समयमा भन्न लागे, हे आमा, अब आजदेखि हजुर मेरो घरमा स्थिर लक्ष्मीको रूपमा, सन्तान लक्ष्मीको रूपमा, वैभव लक्ष्मीको रूपमा, गज लक्ष्मीको रूपमा, जुन रूपमा भए पनि हजुर बसिदिनुहोस्। हे मेरी आमा, आजदेखि म हजुरलाई मेरो घरमा स्थिर रूपमा राख्न चाहन्छु, चञ्चला लक्ष्मी होइन, स्थिरा लक्ष्मीको रूपमा म राख्न चाहन्छु। ब्राह्मणका यी कुरा सुनेपछि माता लक्ष्मीले भन्नुभयो, हे नारायण भक्त, हे ब्राह्मण, हे देवता, म त्यत्तिकै तपाईँको घरमा गएँ भने नि सारा लोकले के भन्लान् भोलि, माता लक्ष्मी त पक्षपाती हुनुहुँदो रहेछ, हेर हेर, यी ब्राह्मणको घरमा यी ब्राह्मण भनेर माता लक्ष्मी आएर बस्दिनु भएको होला नि, हाम्रो घरमा त किन आउनुहुन्थ्यो र भनेर भोलि व्यक्तिहरूले यसरी भन्न लाग्दछन्। त्यसैले मलाई यदि तिमीले प्राप्त गर्न चाहन्छौ, म यदि स्थिर भएर तिम्रो घरमा बस्दिनुपर्छ भने म तिमीलाई एउटा उपाय बताउँछु। एउटा उपाय छ, एउटा व्रत छ, एउटा पूजा छ, यो अवश्यमेव गर्नै पर्दछ, नभए म कहिले पनि प्रसन्न हुनेवाली होइन। सुन्नुहोस्, एउटा व्रत बस्नु। त्यो व्रत कहिलेदेखि कहिलेसम्म त भन्दा भाद्र शुक्ल अष्टमीदेखि आश्विन कृष्ण अष्टमीसम्म 16 दिनको महालक्ष्मीको व्रत हुन्छ। हे ब्राह्मण देवता, हो यो व्रत पूजा नियमपूर्वक विधिपूर्वक बस्नुपर्दछ। के गर्नुपर्दछ त्यो सबै कुरा म विधि विधान बताउँदैछु, सुन। कोही गुरु ब्राह्मणको आज्ञा लिएर अथवा गुरु ब्राह्मणलाई बोलाएर यहाँ बताएका कर्महरू गर्नु। माता लक्ष्मीले यो उपाय सिकाइदिँदै हुनुहुन्छ श्री हरि नारायणका भक्त, उनै नारायण भक्तलाई। यहाँ भन्नुहुन्छ आफूले बिहान नित्य स्नान गर्नुपर्दछ। हे ब्राह्मण देवता, नित्य स्नान गरिसकेपछि भगवानको नित्य पूजा गरेर दीप, कलश, गणेशको स्थापना गर्नु। अनि एउटा ठुलो घडालाई श्रृङ्गार गरेर त्यो घडा यानि कि कलशमाथि थाली राख्नुपर्दछ। त्यो थालीमा अष्टदल बनाउनु पर्दछ। अनि त्यसमाथि गजलक्ष्मी हात्तीले सेवित भएकी लक्ष्मीको प्रतिमा बनाएर राख्नुपर्दछ। लक्ष्मीको फोटा वा प्रतिमामा पूजा गरे पनि हुन्छ। अनि त्यस पछाडि 16 सरे धागोलाई बेसारमा भिजाएर 16वटा गाँठो बनाई प्रतिमाको छेउमा राखेर प्रत्येक दिन दीप, कलश, गणेश सहित माता लक्ष्मीको र त्यो 16वटा गाँठोको पनि पूजा गर्नुपर्दछ। 16वटा गहुँ, 16वटा धनियाँ, 16वटा सुकमेल, अलैँची, ल्वाङ, सुपारी, जौ, तिल, दुब आदि चढाउन सकिन्छ। यस्तै प्रकारले चन्दन, फूल, अक्षता, सिन्दुर, कुमकुम, हल्दी आदिले अनि फल फूल आदिले पूजा गर्नुपर्दछ। फुलको माला चढाउनु पर्दछ। यस्तै प्रकारले षोडशोपचार, पञ्चोपचारले पूजा गर्नुपर्दछ। अब यी सामग्रीहरू नपुगे नि हे ब्राह्मण देवता, सबै कुराहरू जुटेनन् भने नि आफूसँग जे उपलब्ध छ, श्रद्धा चाहियो, भक्ति चाहियो। यहाँ भन्नुहुन्छ म भावले प्रसन्न हुन्छु, म भक्तिले प्रसन्न हुन्छु। आफूले भएको कुरा चाहिँ कन्जुस्याइ नगरिकन चढाउनु। अनि त्यस पछाडि धूप दीप बाल्नु पर्दछ। त्यस पछाडि हात धोएर नैवेद्य चढाउनु पर्दछ। नैवेद्यको रूपमा बतासा, खीर आदि आफूलाई जे श्रद्धा लाग्छ, जे छ त्यो अर्पण गर्नुपर्दछ। त्यस पछाडि आफूले केही पान सुपारी आदि चढाएर अनि पुष्प चढाउनु पर्दछ। द्रव्य दक्षिणा केही भयो भने चढाउनु पर्दछ, आरती गर्नुपर्दछ, क्षमा माग्नुपर्दछ। प्रत्येक दिन साँझको समयमा यसरी प्रदोषकालको समयमा गजलक्ष्मी हात्तीले सहित भएकी लक्ष्मीको पूजा गर्नु। यसरी पूजा गर्दै गर्दै गएर जब अन्तिम दिन आउँछ नि, 16औं दिनको दिनमा विशेष पूजन गर्न आफूले सामग्रीहरू ठिक पार्नुपर्दछ। सके त ब्राह्मण बोलाएर हवन, तर्पण, मार्जन आदि विधि सहित पुरा गर्नुपर्दछ। विवाहित हो भने दुवै दम्पति भएर आफूले सेवा गर्नुपर्दछ, पूजन गर्नुपर्दछ। एक्लै हुनुहुन्छ भने आफू एक्लैले लक्ष्मी मातालाई उत्तरपट्टि गएर गोबरको कुण्ड बनाएर अर्घ्य दिनुपर्दछ। यो अन्तिम दिनमा, 16औं दिनमा माता लक्ष्मीलाई पूजा गरेको ठाउँमा लक्ष्मीको मूर्तिमा पनि अर्घ्य चढाउनु पर्दछ। यति गरी उत्तर पूर्व फर्केर दम्पति सहित भएर प्रार्थना गर्नु। यदि दम्पति हुनुहुन्छ, विवाहित हो भने, एक्लै हुनुहुन्छ भने एक्लै भएर प्रार्थना गर्न सकिन्छ। पूर्णपात्र दान गर्नु। आफूले सकिन्छ भने 16 ब्राह्मण ब्राह्मणी अथवा 4 ब्राह्मण ब्राह्मणी अथवा 16 कन्याको पूजन गर्नु, अथवा भएन भने एउटै मात्रै भए पनि एक जोडी ब्राह्मण ब्राह्मणीको आफूले पूजन गर्नु र उनीहरूलाई आफूले केही फल मूल आदिले चाहिँ सेवा गर्नुपर्दछ। कोही वृद्ध वृद्धा, दुखी गरिब, असहाय आदिको सेवा गर्नुपर्दछ। यस्तै प्रकारका यहाँ सारा सारा विधिहरू बताइदिनु भयो। अनि त्यस पछाडि साँझको समयमा चन्द्रमा उदाएपछि चन्द्रमालाई अर्घ्य चढाएपछि यो व्रत पुरा हुन्छ। व्रत समापनमा भगवतीमा अर्पण गरेको फल ग्रहण गरेर मात्र त्यस पछाडि आफूले पारण गर्नुपर्दछ। व्रतको चाहिँ पूजन गरिसकेर आफूले त्यति गर्नुपर्यो साँझमा। अनि मौन भएर त्यस पछाडि भोजन गर्न सकिन्छ। यो व्रत लगालग 16 वर्षसम्म गर्नुपर्दछ। यो व्रत थालनी गरेको वर्षबाट बिस्तार बिस्तार तिम्रो घरमा मेरो कृपा रहन्छ। हे ब्राह्मण देवता, यसरी यहाँ भनिदिनु हो।
महालक्ष्मीको कथा मात्रै पनि श्रवण गर्नाले पनि मेरो कृपा रहन्छ। हे ब्राह्मण देवता, चिन्ता लिनु पर्दैन। यदि आफूसँग चढाउने कुरा केही पनि भएन, केही सामग्रीहरू पनि छैन भने कथा सुन्नु, नित्य निरन्तर मेरो महिमा सुन्नु अनि नाम जाप गर्नु, अवश्यमेव मन्त्र जपबाट पनि मेरो कृपा मिल्दछ। माता लक्ष्मीले यति भनेर आफू अन्तर्धान भइदिनु भयो। त्यसपछि ती नारायण भक्त ब्राह्मणले भाद्र शुक्ल अष्टमी आएपछि व्रतलाई आरम्भ गरेर माता लक्ष्मीले बताए अनुसार व्रतको समापन पनि गर्दा भए। यसरी गर्दै गर्दै गएपछि ती नारायण भक्त ब्राह्मणको घरमा बिस्तार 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 उनले गरेको कर्म अनुसार धन धान्यमा वृद्धि हुँदै गयो। उनलाई सन्तान सुख पनि मिल्दै गयो। सारा गाउँले यो कुरा थाहा पाएर सबैले यो व्रतलाई आरम्भ गरे। सबै गाउँ पूर्ववासीहरूको पनि कल्याण हुँदै गयो। यसरी व्रतको विधि भगवान वेदव्यासले गान्धारी र कुन्तीलाई बताइदिनु भयो। हे कुन्ती देवी, हे गान्धारी देवी, जसरी ती नारायण भक्तलाई भगवती माता लक्ष्मीले चाहिँ विधि बताइदिनु भयो, हो त्यही विधि अब मैले पनि तिमीहरूलाई बताएँ, अब यसरी नै गर्नु भन्नुभयो। हे गान्धारी, हे कुन्ती देवी, यो 16 दिन माता लक्ष्मीको महिमा कथा मात्रै पनि नित्य श्रवण गर्नाले माता लक्ष्मीको कृपा रहन्छ है। अगाडिको महिमा कथा जो मैले बताएँ नि त्यो सुन्यो भने पनि भनेर भनिदिनुहुन्छ। यहाँ श्री वेदव्यासजी पनि यति बताएर आफ्नो आश्रमतिर जानुभयो। अब गान्धारी र कुन्ती देवीले जब यो व्रतको माता लक्ष्मीको महिमाको बारेमा सुन्नुभयो, त्यस पछाडि यो व्रत बस्ने, भगवतीको महिमा श्रवण गर्ने निश्चय गर्नुभयो। यसै बीचमा केही दिनमा भाद्रपद शुक्ल पक्षको अष्टमी तिथि आयो। अब त्यही अष्टमी तिथिदेखि गान्धारी र कुन्तीले आफ्नो घर यानि कि आफ्नो आफ्नो महलमा गएर व्रत बस्न लाग्नुभयो। यसरी व्रत बस्दै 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 15 दिन बित्यो। अब 16औं दिनको दिन आयो। आश्विन कृष्ण अष्टमीको दिनमा यानि कि व्रत बसेको 16औं दिनमा गान्धारीले सहरका सबै प्रतिष्ठित महिलाहरूलाई पूजाको लागि आफ्नो दरबारमा निम्तो दिइन्। गान्धारीले यसरी सबै गाउँका प्रतिष्ठित महिलाहरूलाई निम्तो दिएपछि उनीहरू सबै कुन्ती देवी कहाँ नगइकन गान्धारीको घरमा गए। सबैजना किन त्यहाँ गए त भन्दा गान्धारीका 100 भाइ छोराहरूले माटोको कतिलो खालको हात्ती बनाएका थिए, गज बनाएका थिए। अब हो यो गज कस्तो बनाएछन् त भनेर पनि सबैजना त्यो हेर्नका लागि गए र निम्तो पनि अब गान्धारीको मान्नका लागि गए। कुन्तीकामा कोही पनि गएनन्। यता कुन्तीको घरमा पूजाका लागि कुनै पनि महिला आएनन्। साथै गान्धारीले माता कुन्तीलाई पनि निम्तो दिइनन्। आह, यिनको कसले बनाइदिँदो रहेछ त, हेरौँ त माटाको हात्ती, किनभने अब अन्तिम दिनमा हो त्यसमाथि राखेर भगवतीको प्रतिमा त्यहाँ राखेर पूजा गर्नुपर्छ, अनि मात्रै त्यो चाहिँ व्रत पूर्ण हुन्छ। अब उसको कसले बनाइदिँदो रहेछ ल हेरौँ त, पाँच पाण्डवहरू पनि यतिखेर छैनन्, मेरा त सय सय भाइ छोराहरूले बनाइदिएका छन्, त्यही पनि कति राम्रो राम्रो रङ रोगन गराएर अत्यन्त सुन्दर बनाएका छन्। अब मेरो व्रत पूर्ण हुने भयो, यी कुन्तीको व्रत हेरौँ त कसरी पूर्ण हुन्छ भनेर उनले ईर्ष्या राखिन् र उनले बोलाइनन् अरे कुन्तीलाई, निम्तो दिइनन्। यसो गर्दा आमा कुन्तीले यो आफ्नो ठुलो अपमान भएको महसुस गरिन् र उनले पूजाका लागि कुनै तयारी गरिनन्। अब के गर्नु, माटोको हात्ती पनि बनाइदिने कोही पनि भएन भनेर आफू चुप लागेर दुखी भएर बसिन्। केही समयमा यही व्रतको प्रभावले कहीँ बाहिर गएका पाँच पाण्डव युधिष्ठिर, अर्जुन, भीम, नकुल, सहदेव दरबारमा टुप्लुक्कै आइपुगे। तिनीहरूले कुन्ती देवीलाई दुखी भएको देखेर सोधे, अरे हे आमा, तपाईँ किन यति दुखी हुनुहुन्छ? पूजाको लागि किन तयारी गर्नु भएन? तब माता कुन्तीले भनिन्, हे छोरा, आज गान्धारीको दरबारमा महालक्ष्मीजीको व्रतको पर्व मनाइँदैछ, सबैजना उतै गए हेर्नका लागि। उनले सहरका सबै महिलाहरूलाई बोलाएर उनका सय छोराहरूले, सय भाइ छोराहरूले माटोको एउटा विशाल हात्ती बनाए, जसका कारण सबै महिलाहरू गान्धारीको घरमा ठुलो हात्तीको पूजा गर्नका लागि गए, तर मेरो घरमा कोही पनि आएनन्। यो सुनेर अर्जुन अत्यन्त दुखी हुनुभयो र अर्जुनले भन्नुभयो, हे आमा, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ पूजाको तयारी गर्नुहोस् र सहरभरिका नरनारीहरूलाई स्वर्गको ऐरावत हात्तीको पूजा गर्न आमन्त्रित गर्नुहोस्। अब म ल्याइदिन्छु हात्ती। उनीहरूले त माटोको बनाए, म हात्तीहरूकै राजा ल्याइदिन्छु, चिन्ता नगर्नुहोस्। यसैबीच माता कुन्तीले सहरमा ढोल बजाएर अब मेरो घरमा स्वर्गको ऐरावत हात्तीको पूजन हुनेछ भनेर प्रचार गरिन् र पूजाको लागि ठूलो तयारी सुरु भयो। यसैबीच अर्जुनले बाणको माध्यमबाट स्वर्गबाट हात्ती ऐरावतलाई बोलाए।
यसैबीच सम्पूर्ण सहरमा हल्ला फिजियो कि इन्द्रको हात्ती ऐरावतलाई स्वर्गबाट पृथ्वीमा अर्जुनले ल्याउँदैछन् अरे र कुन्तीको दरबारमा पूजा गरिँदैछ अरे। यो खबर सुनेर सहरका सबै पुरुष, महिला, बालबालिका र वृद्ध सबैजना जम्मा हुन लागे। यसैबीच गान्धारीको दरबारमा अशान्ति मचियो। त्यहाँ भेला भएका सबै महिलाहरू अब के को हेर्छ यो माटाको चाहिँ सिँगार गरेको हात्ती, अब साक्षात ऐरावतको हात्ती पूजा गर्न जाने नि, कस्तो रहेछ त ऐरावत हात्ती भनेर सबै त्यहाँबाट आफ्ना थाल लिएर, पूजाको थाली लिएर कुन्तीको घरतिर जान थाले। दरबार चाँडै नै कुन्तीको सम्पूर्ण भरिन लाग्यो। दरबार भरियो अरे, सबैजना आए। आमा कुन्तीले ऐरावतलाई स्वागत गरेर उभ्याउनका लागि आफ्नो आँगनलाई गाईको गोबरले लिपेर त्यहाँ फुलहरू ओछ्याएर सुव्यवस्थित बनाइन् र नयाँ रेशमी कपडा पनि बिछ्याइन्। स्वागतको तयारीमा सहरवासीहरू हातमा माला, हात्तीको स्वागतका लागि हात्तीका लागि हातमा माला, अबिर, गुलाल, केसर लिएर लाइनमा उभिए। अब यतिखेर हात्ती ऐरावत पनि स्वर्गबाट पृथ्वीमा ओर्लन थाले। जब हात्ती सबैले देखे, ऐरावत हात्ती देख्ने बित्तिकै सबैले जय जयकार गर्न लागे। साँझमा इन्द्रले पठाएको हात्ती ऐरावत आमा कुन्तीको घरको आँगनमा आयो र राज्यका पुजारीले ऐरावतमा महालक्ष्मीजीको मूर्ति स्थापना गरे अरे र वैदिक मन्त्रहरू जप्दै उनको पूजा गरे। सहरवासीहरूले महालक्ष्मीको पनि पूजा गरे। त्यसपछि उनले विभिन्न परिकारहरू लिएर ऐरावतलाई खुवाए र यमुनाबाट पानी ल्याएर दिए। महिलाहरूले र राज्यका पुजारीले स्वस्ति वाचन पाठ गरेर महालक्ष्मीको पूजा गर्दा भए। तिनीहरूले 16 गाँठो भएको डोरी लक्ष्मीलाई अर्पण गरे र पूजा सकिएपछि त्यो डोरीलाई हातमा बाँधे। ब्राह्मणहरूलाई उत्तम प्रकारको भोजन गराए। कुन्ती देवीले ती ब्राह्मण गुरुहरूलाई आफूले जनही गहना लुगा आदि दिनुभयो भनेको जनै पछि गहना आदि लुगा आदि दान गर्नुभयो। त्यसपछि महिलाहरूले मधुर सङ्गीतका लहरहरूसँग भजन कीर्तन गरे र रातभरि महालक्ष्मी व्रतलाई जगाए। दोस्रो दिन राज्य पुजारीले वैदिक मन्त्रको जपसँगै महालक्ष्मीको मूर्तिलाई जलाशयमा डुबाइदिए। त्यसपछि उनले ऐरावतलाई इन्द्रलोक पठाइदिए। यसरी कुन्ती देवीको महालक्ष्मीको व्रत पुरा भयो। जसरी जसरी वेदव्यासले बताउनु भएको थियो, भगवान वेदव्यासले त्यसरी नै पुरा व्रतलाई उहाँले परिपूर्ण गर्नुभयो। अब यता गान्धारीको कस्तो अवस्था भयो त भन्दा गान्धारी त ईर्ष्याले बसेकी थिइन्। यही कारणले पनि भनिन्छ गान्धारीले कुन्तीको ईर्ष्या डाहा गरेको कारणले महालक्ष्मीको व्रतमा यस्तो भएको कारणले गर्दा पछि गान्धारीका 100 भाइ छोराहरूको मृत्यु भयो। सारा सारा कौरवहरू सखा भए, तर कुन्ती देवीले कसैप्रति पनि द्वेष ईर्ष्या नराखी श्रद्धा भक्तिभावले महालक्ष्मीको व्रत पूजा गरेकाले पछि कुन्ती देवीलाई र 5 पाण्डवलाई राज्य लक्ष्मी मिल्यो। सारा सुख मिल्दै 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 गयो। त्यसैले भनिएको छ महालक्ष्मीको व्रत ईर्ष्या डाहा घमण्डबाट टाढा रहेर श्रद्धा भाव भक्तिका साथमा बसिन्छ भने माता लक्ष्मीले हुनै हाम्रो आमाले हामीलाई सारा वैभव सुख प्रदान गर्नुहुन्छ। यहाँ सुतजी भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषि हो, यसरी ती नरनारीहरू जसले श्री महालक्ष्मीको व्रत र पूजा विधि अनुसार गर्दछन् उनीहरूको घरमा धन र अन्न कहिले पनि कमी हुँदैन। महालक्ष्मीजी सधैँ तिनीहरूको घरमा वास गर्नुहुन्छ। अझै अगाडि गएर भन्नुहुन्छ सुतजी, हे शौनकादि 88,000 ऋषि हो, त्यसैले यो कथा पुरा जति पनि यो कथा छ यो कथालाई र माता लक्ष्मीको महिमा श्री हरिनारायण भक्तलाई श्री हरिनारायण र माता लक्ष्मीको आशीर्वाद मिलेको कथा अनि गान्धारी र कुन्ती देवीले माता लक्ष्मीको गरेको उपासनाको महिमा जसले नित्य अबको आजको दिनदेखि यही कथालाई नित्य 16 दिनसम्म सुनिरहन्छ बिहान बेलुका दिउँसो भने उनीहरूलाई बिस्तार बिस्तार महालक्ष्मीको कृपाले विभिन्न सङ्कटहरू नाश हुन्छ र कथा सुन्ने भक्तहरूमा सद्बुद्धि माता लक्ष्मीले प्रदान गर्नुहुन्छ र उनीहरूलाई धन वैभव सुख शान्ति सन्तान सुख मिल्दै जान्छ। हे 88,000 ऋषि हो भनेर यहाँनिर सुतजीले भन्नुभयो। शौनकादि 88,000 ऋषिहरूले यो महिमा सुनिसकेपछि अब अत्यन्त प्रसन्न भएर सुतजीलाई धन्यवाद दिँदा भए। यसरी कथा सुनिसकेपछि माता लक्ष्मीको जय जयकार लगाउनु पर्दछ र यो तलको श्लोक यो स्तुति आफूले गाउनु पर्दछ। हामीले यहाँ लेखिदिएका छौँ हजुरहरूलाई सजिलो होस् भनेर। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिये नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। हे महालक्ष्मी, म तपाईँलाई नमस्कार गर्दछु। हे देवताहरूको देवी, हे हरिप्रिय, म हजुरलाई नमस्कार गर्दछु। हे दयाको खजना, म तपाईलाई नमस्कार गर्दछु भनेर यसरी स्तुति गर्नुपर्दछ अरे र जय जयकार लगाउनु पर्दछ। जय बोलौँ माता लक्ष्मीको जय। सबैलाई व्रतको पूर्ण फल मिलोस् भन्दै म आज्ञा चाहन्छु। अब प्रत्येक दिन हजुरहरूले यही एउटा कथा जहिले सुन्नुहोला। जय बोलौँ माता लक्ष्मीको जय।